Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। अमेरिका र वेस्ट इन्डिजमा जुन 2 देखि आइसिसी टी20 विश्वकप सञ्चालन हुँदैछ। सबैको नजर अहिले नेपाल टोलीका कप्तान रोहित कुमार पौडेलमा रहेको छ। रोहित कुमार पौडेलको कुशल नेतृत्व क्षमताले आज नेपाल विश्वकपमा दोस्रो पटक सहभागिता जनाउँदैछ। रोहित नेतृत्व मात्र नभई रोहितको चर्चाको अर्को कारण पनि रहेको छ। नेपालका 21 वर्षीय रोहित कुमार पौडेल आगामी विश्वकपकै सबैभन्दा कान्छा कप्तान बनेका छन्। पाकिस्तान बाहेक 19 टोलीले 15 सदस्यीय टोली घोषणा गर्दा रोहित कम उमेरका कप्तान बनेका हुन्। नेपालपछि अफगानिस्तानका स्पिनर तथा कप्तान रसिद खान, बङ्गलादेशका नाजमुल हुसेन सान्तोसको उमेर 25 वर्ष छ। एसिया कप खेल्दा पनि रोहित कान्छा कप्तान बनेका थिए। उनी कम उमेर 15 वर्षमै एक दिवसीय खेल्ने खेलाडी पनि हुन्। 20 वर्षमै एक दिवसीय टोलीको कप्तानी गर्ने कीर्तिमान पनि रोहितको नाममा छ। उनले 2 वर्षदेखि नेपाली टोलीको कप्तानी गर्दै आएका छन्। पछिल्लो पटक वेस्ट इन्डिज ए विरुद्ध उनले शतक पनि प्रहार गरेका थिए। 10 वर्षपछि नेपालले दोस्रो पटक विश्वकप खेल्दैछ। रोहितले भने पहिलो पटक विश्वकप खेल्न लागेका हुन्। नेपाली टोलीबाट अलराउन्डर सोमपाल कामी मात्र दुई पटक विश्वकप खेल्ने खेलाडी बन्दैछन्। रोहितसँगै नेपाली टोलीमा युवा खेलाडीहरूको बाहुल्य रहेको छ। अधिकांश खेलाडीहरूले उमेर समूहबाट खेलिसकेका छन्। रोहित कुमार पौडेलले नेपालको अन्डर 19 टोलीका कप्तानी समेत गरेका थिए। नवलपरासीका रोहितले 2019मा अमेरिका विरुद्ध टी20 आईमा डेब्यू गरेका थिए। उनले 49 खेल खेल्दै 1108 रन बनाएका छन्। विश्वकपको समूह डीमा रहेको नेपालले नेदरल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालको समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँगै नेदरल्यान्ड्स पनि रहेको छ। आउनुहोस् अन्य मुलुकका कप्तानहरूको बारेमा चर्चा गरौँ। राशिद खान, वर्ष 25, अफगानिस्तान। अफगानिस्तानको कप्तान अलराउन्डर राशिद खान रहेका छन्। अफगानिस्तानको उमेर समूहदेखि भारतको आइपिएलसम्म खेलेको अनुभव उनीसँग छ। राशिदले टी20 आईमा 85 खेल खेल्दै 138 विकेट लिनुको साथै 403 रन बनाएका छन्। अफगानिस्तानले 2010देखि 2024सम्म आइपुग्दा 6 पटक विश्वकप खेलेको छ, तर सुपर 10 भन्दा माथि बढ्न सकेको छैन। नाजमुल हुसेन सान्तो, वर्ष 25, बङ्गलादेश। नाजमुल हुसेन सान्तोलाई बङ्गलादेश क्रिकेट बोर्डले विश्वकप सहित तिनै फर्म्याटका लागि कप्तान घोषणा गरेको छ। 25 वर्षीय सान्तो बायाँ हाते शीर्ष क्रमका ब्याटर हुन्। उनले टी20 आईमा 36 खेल खेल्दा 757 रन बनाएका छन्। उनले सन् 2019मा जिम्बाब्वे विरुद्ध टी20मा डेब्यू गरेका थिए। वानिन्दा हसरङ्गा, 26 वर्ष, श्रीलङ्का। टेस्ट राष्ट्र श्रीलङ्काले 26 वर्षीय वानिन्दा हसरङ्गालाई कप्तान घोषणा गरेको छ। उनी विश्व वरीयताको अलराउन्डरतर्फ शीर्ष दुईभित्र छन्। बङ्गलादेशका सकिबुल हसनपछि हसरङ्गा दोस्रो स्थानमा रहे। दायाँ हाते ब्याटरले टी20 आईमा 54 खेल खेल्दा 895 रन बनाएका छन्। 2019मा न्युजिल्यान्ड विरुद्ध डेब्यू गरेपछि 104 विकेट हात पारेका छन्। सन् 2014को विजेता श्रीलङ्कालाई दोस्रो पटक च्याम्पियन बनाउने जिम्मेवारी हसरङ्गालाई छ। स्कट एडवार्ड, 27 वर्ष, नेदरल्यान्ड। विकेटकिपर समेत रहेका स्कट आन्द्रे एडवार्डलाई नेदरल्यान्ड्स क्रिकेट बोर्डले कप्तान घोषणा गरेको छ। पछिल्ला सिरिजमा नेदरल्यान्डको कप्तानी एडवार्डले नै गर्दै आएका थिए। 27 वर्षका दायाँ हाते ब्याटरले विश्वकप लिग टूको खेलमा नेपाल भ्रमणमा रहँदा पनि टोलीको कप्तानी गरेका थिए। 2018मा आयरल्यान्ड विरुद्ध डेब्युपछि एडवार्डले 56 टी20 आईमा 671 रन बनाएका छन्। एडेन माक्रम, 29 वर्ष, दक्षिण अफ्रिका। ओपनर दायाँ हाते ब्याटर एडम केली माक्रम दक्षिण अफ्रिकाको कप्तान हुन्। 29 वर्षीय उनलाई बोर्डले पहिलो पटक विश्वकपको उपाधि जित्ने लक्ष्यसहित जिम्मेवारी सुम्पिएको छ। दुई पटकको उपविजेता भए पनि दक्षिण अफ्रिका उपाधिविहीन छ। सन् 2019मा श्रीलङ्का विरुद्ध डेब्युपछि उनले टी20 आईका 39 खेलबाट 1118 रन बनाएका छन्। बलिङतर्फ पनि उनले 18 विकेट लिएका छन्। गेहार्ड इरास्मस, 29 वर्ष, नमिबिया। नमिबिया क्रिकेट बोर्डले 29 वर्षीय अलराउन्डर गेहार्ड इरास्मसलाई कप्तान बनाएको छ। दायाँ हाते ब्याटरले टी20 आईमा 57 खेल खेल्दा 1339 रन बनाएका छन्। बलिङतर्फ 43 विकेट पनि लिएका छन्। तेस्रो पटक विश्वकप खेल्दै गर्दा नमिबियाको लक्ष्य नकआउट चरणमा हुनेछ। गेहार्डमाथि बोर्डले समेत विश्वास जताएको छ। रोभम्यान पावेल, 30 वर्ष, West Indies. Indian Premier League आइपिएलमा राजस्थानका लागि खेलिरहेका दायाँ हाते मध्यम क्रमका ब्याटर रोभम्यान पावेल वेस्ट इन्डिजका कप्तान हुन्। सन् 2012 र 16को उपाधि जितिसकेको वेस्ट इन्डिज तेस्रो पटक उपाधि जित्ने योजनामा छ। 30 वर्षीय पावेलले सन् 2017मा पाकिस्तान विरुद्ध खेल्दै टी20 आईमा डेब्यू गरेका हुन्। त्यसयता 71 खेल खेल्दै 1312 रन बनाएका छन्, जसमा एक शतक पनि छ। बलिङतर्फ 13 इनिङमा 5 विकेट लिएका छन्। मोनाङ्क पटेल, 31 वर्ष, अमेरिका। विश्वकपमा डेब्यू गर्न लागेको घरेलु टोली अमेरिकाको कप्तानी मोनाङ्क पटेलले गर्नेछन्। 31 वर्षीय दायाँ हाते ब्याटर तथा विकेट किपर यिनले भारतको गुजरात अन्डर 16 र अन्डर 19 टोलीबाट खेलिसकेका छन्। मोनाङ्क पटेलले सन् 2019मा अमेरिकाको टी20 टिमबाट डेब्यू गरे। युए विरुद्ध डेब्यू गरेपछि उनले 23 खेलमा 387 रन बनाएका छन्। मिचेल मार्स, 32 वर्ष, अस्ट्रेलिया। प्याट कमिन्सले अस्ट्रेलियालाई एक दिवसीय विश्वकप उपाधि दिलाएका थिए। यसपटक टी20 विश्वकप जिताउने जिम्मेवारी मिचेल मार्सलाई छ। 32 वर्षीय अलराउन्डर मार्सले अस्ट्रेलियाको बिग बास तथा आइपिएल लिग खेल्दै आएका छन्। उनले अस्ट्रेलियाबाट 54 खेल खेल्दा 1432 रन बनाएका छन्, साथै 17 विकेट हात पारेका छन्। अभिक इल्यास, 32 वर्ष, ओमान। ब्रायन मसाबा, 32 वर्ष, युगान्डा। पाउस स्टर्लिङ, 33 वर्ष, आयरल्यान्ड। केन विलियम्स, 33 वर्ष, न्युजिल्यान्ड। जस बटलर, 33 वर्ष, इङ्ल्यान्ड। असद भाला, 36 वर्ष, पपुवा न्युगिनी। सादविन जफर, 37 वर्ष, क्यानाडा। रोहित शर्मा, 37 वर्ष, भारत। रिची बेरिक्स्टन, 37 वर्ष, स्कटल्यान्ड। र हामीले रिपोर्ट बनाउँदासम्म पाकिस्तानले भने आफ्नो टोली घोषणा गरेको छैन।